सोलुखुम्बु जिल्ला र ओखलढुंगा जिल्लाको सिमाना धापमा अवस्थित चाँगेस्थान मन्दिर यस वर्ष पनि जनै पूर्णिमाको अवसरमा भव्य मेला लागेको थियो। मन्दिरमा मन्दिर नजिकै सडक सञ्जाल पुगेकोले पनि होला सायदै भक्तजनहरू चाँगेस्थान पुग्न रुचाउँछन्। त्यति मात्रै होइन, खुलेको मौसम हुँदा त झन् चाँगेस्थान मन्दिर परिसरबाट विश्वकै अग्लो सर्वोच्च शिखर सगरमाथा पनि आँखै अगाडि स्पष्ट देख्न सकिन्छ। मेलाको समयमा हजारौँ नेपाली भक्तजनहरू पुग्ने यस मन्दिरमा विभिन्न देशबाट नेपाल घुम्न आएका पर्यटकहरू पनि एकसाथ रमाइलो गर्दा रहेछन्। आहा, यो स्थानीय महिला दिदीबहिनीहरूले मनैदेखि खुसी हुँदै गाएको यो गीत सुन्दा त सँगै गाएर रमाइलो गरौँ जस्तो नि भयो। तर मसँग धेरै समय थिएन, त्यही भएर छोटो छोटो भिडियो क्लिपहरू लिएँ र म बिस्तारै आफ्नो गन्तव्यलाई अगाडि बढाउँदै लगेँ। चौरी गोठ रहेको र चौरी गोठाला गर्ने व्यक्ति बेपत्ता भएको र खोजी गर्दै जाँदा अहिले चाँगेस्थान मन्दिर रहेको ठाउँमा दुध दिइरहेको अवस्थामा भेटिएपछि चाँगेस्थान देवीको उत्पत्ति भएको किंवदन्ती रहेको छ। मन्दिर रहेको स्थानबाट तल हिँड्दा जिल्ला बाहिर जाने र जिल्ला भित्रिने सवारी साधन कमिलाको ताती झैँ कुदिरहेको, सडकबाट अलि माथि जाँदा हिमाली जिल्लामै हिमाल नजिकै पुगे जस्तो महसुस हुने। त्यही बाटोमा बालबालिका पनि, त्यही बाटोमा बुढाबुढी आमा बुबाहरू पनि लौरीको सहायतामा उकाली चढिरहेको, ओह्राली झरिरहेको, बिहानै दर्शन गर्नेहरू घर फर्किरहेको, ठाउँ ठाउँमा स्थानीय व्यापारीहरू व्यापारमा व्यस्त देखिन्थे। अर्को कुरा त झन्डै छुटाएछु, विभिन्न स्थानबाट मन्दिर आउँदै गरेका धामी झाँक्रीहरूको नाच देख्दा त हेरेरै रात पारौँ जस्तो भयो।
मादल बजाए ब्याग भिर।
तर पनि अर्को वर्ष फेरि पनि सम्भव भए चाँगेस्थान मेला जाने प्रण गरेर म त घर फर्केँ।
टिकाको लाइन आयो, टिकाको लाइन, फेरि टिकाको लाइन आयो, टिकाको लाइन, टिकाको लाइन आयो, टिकाको लाइन। टिकाको लाइन आयो।
के टिका लाउनु?
आयो आयो आयो।
के दाइ नै हामी त निस्किन्छौँ नि है।
बुढाको नाम
एकछिन है, ए फोटो खिच्दै हुनुहुँदैछ है। ल कहाँ? 8-9 मिनट खिच्छु म कन्टिन्यू। अनि कता निस्किने?
ल्याउनुहोस् ल्याउनुहोस् ल्याउनुहोस्, यता मलाई दिनुहोस् एक मुष्टमा। म यहीँबाट ल्याउनुहोस्।
पानी गर्ने हो।
यताबाट आउनुहोस्, यता अलि होला, अलि यता आउनुहोस्, यता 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 चढाउनुहोस्।
निस्क्यो, यताबाट होइन उताबाट निस्किनु पर्ने। अब के नगर्नु, टिका लगाइहाल्यो जाउँ।
दाहिने घुम्नुपर्छ नि।
टिका लगाइदिनु पर्यो।